हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि यस राशिका युट्युब च्यानलमा। आज पनि हामी फेरि एउटा नयाँ भ्लग लिएर आइसकेको छौँ। भ्लग चाहिँ आजको चाहिँ के हो भन्दाखेरि आज चाहिँ राँगाको मासु खाने प्लान भएको छ। सो भिडियो चाहिँ त्यसकै हो, कृपया हाम्रो भिडियो हेरिराख्नु है त। साथीहरू, यहाँ चाहिँ हाम्रो दाल बसालिसकिएको छ। सधैँ दाल मात्रै खाँदो रहेछ नभन्नु है साथीहरू, छोरीको लागि चाहिँ दाल बसाल्नै पर्ने हुन्छ क्या। छोरी भएन भने, छोरीले दाल भएन भने भात खाँदैन नि त, त्यही भएर उसको लागि भए पनि दाल चाहिँ जहिले नि बनाउनै पर्ने हुन्छ है। साथीहरू, दाल चाहिँ पाकिसकेको छ। अब भातको तयार गर्छौँ। साथीहरू, भात बसालिसकेको छौँ हाम्रो। दाल चाहिँ पाकिसक्यो। दाल खनाएर भात बसालिएको छ। मासु र भात सँगै पाक्दैछ है गाइस। मसला।
घिरौला पनि मिसाउनु लाग्यो साथीहरू यसमा मासुमा। मसला हालिसकेको छ यसमा। झोलसोल केही नहाल्ने हो, सुक्खा मात्रै खाने। मिट मसला बिएमसी, यो चाहिँ मैले काम गर्ने ठाउँको बिएमसी मसला है साथी। टमाटर पाक्दैछ, राँगाको मासु, भात उता छ। राम्रोसँग खिच्न पनि आउँदैन साथीहरू, जस्तो हुन्छ त्यस्तै हेरिदिनु है।
कस्तो कस्तो भयो भिडियो, जस्तो भए पनि हेरिदिनु होला। नयाँ हो हामी, हामीलाई केही पनि थाहा छैन। जस्तो हुन्छ त्यस्तै भिडियोहरू खिचेर हामी हालिदिइराखेका हुन्छौँ। कृपया भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। साथीहरू, हाम्रो तरकारी चाहिँ पाकेर यस्तो भइसकेको छ।
पसल गएर आएन तल। छिटो ल्याउँछु।
अब केही क्षणमा हामी खाना खान्छौँ साथीहरू। पाक्यो है पाक्यो, राँगाको मासु पाक्यो। नुनै हालेर होइन। साथीहरू, अब हामी खाना खाँदैछौँ। कृपया भिडियो हेरिराख्नु है त। मलाई पनि भोक लागिरहेको छ, खाइदिनु पर्यो। आज दिउँसो खाजा पनि खाएको छैन, खानु पर्यो खाना।
खाना पिरो भइदियो।
तपाईँको नि मुख छ?
पाइदियो त। मासु तताउनु पर्ने रहेछ है,
घिरौँला मिसाएर ठिकै भएछ क्या।
तताउनु पर्ने रहेछ। बस्नै पर्छ मलाई।
त्यो भएको बस्नु हुँदैन क्या।
होइन, मिठो हुन्थ्यो क्या, तताउनु पर्ने रहेछ।
साह्रो भएछ।
पनि फेसबुक लाइभ बसिरहेको छ। बाटो हो, कस्तो बोल्यो लाइभमा। के को मेसेज आइरहेछ? के पठाइछ यसले?
मिठो रहेछ, कति पछि खाएको राँगाको मासु।
के
कुखुराको भन्दा त मलाई त राँगाकै मिठो लाग्छ।
तताउनु पर्ने रहेछ क्या।
तैँले खाउ न, दसैँको मासु खाएको जस्तै भइदियो। घिरौँलाले गर्दा क्या